काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। सोमबार जनता समाजवादी पार्टी नेपालले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने भएपछि प्रधानमन्त्री प्रचण्डले चौथो पटक विश्वासको मत लिनुपर्ने भएको छ। सरकारमै रहेर वर्तमान सत्ता गठबन्धनका दलसँगको सहकार्यलाई निरन्तरता दिन नसकिने भएकाले जसपा नेपालले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्था आएको जसपा नेपालका प्रवक्ता मनिष सुमनले काव्यघरलाई जानकारी दिएका थिए। सरकारमा रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीले पनि सोमबारै बिहान राजीनामा बुझाइसकेका छन्। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र हिजै संसद सचिवालयमा दर्ता भइसकेको छ। संविधानको धारा 100 को उपधारा 2 मा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। सरकार सहभागी नहुने, मन्त्री नबन्ने तर सरकारलाई दिएको समर्थन फिर्ता नलिएमा भने विश्वासको मत लिनु पर्दैन। प्रचण्डले पछिल्लो पटक 2080 फागुन 30 गते विश्वासको मत पाएका थिए। प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रतिनिधि सभामा तेस्रो पटक विश्वासको मतका लागि पेश गरेको प्रस्तावको पक्षमा 157 मत र विपक्षमा 110 मत खसेको थियो। प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले, माओवादी केन्द्र, रासपा, जसपा, नेकपा एकीकृत नागरिक उन्मुक्ति र 3 जना स्वतन्त्र सांसद प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले समेत विश्वासको मत दिएका थिए। काङ्ग्रेस, राप्रपा, लोसपा, जनता जनमत लगायतले भने मत दिएका थिएनन्। प्रचण्डले त्यसअघि 26 पुस 2079 मा पहिलो पटक र चैत्र 6 मा दोस्रो पटक विश्वासको मत लिएका थिए। पहिलो पटक बैठकमा उपस्थित 270 सांसद मध्ये 268 जनाले प्रचण्डलाई मत दिएका थिए। दोस्रो पटक बैठकमा उपस्थित 262 सांसद मध्ये 172 जनाले मत दिएका थिए। सन् 2079 पुस 10 को काङ्ग्रेसको गठबन्धन तोडेर एमाले नेतृत्वको गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री नियुक्त भएका हुन्। समाजवादी पार्टी जसपाका नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जसपाबाट मन्त्री बनेका प्रदीप यादव र प्रधानमन्त्री पुष्पकमल दाहालले राज्यमन्त्रीमा नियुक्त भएकी हसिना खानलाई शपथ खुवाएका हुन्। यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जिम्मेवारीमा छन् भने खानले राज्यमन्त्रीको जिम्मेवारी पाएकी छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले हिजै सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीबाट राजीनामा दिएका थिए। उनले राजीनामा दिए लगत्तै जसपाले उनीहरूको नाम सिफारिस गरेको हो। कार्कीले विश्वासको मत पाएका छन्। सोमबार प्रदेशसभाबाट विश्वासको मत लिएका कार्कीले सदनबाट आफूलाई बहुमत सिद्ध गरेका हुन्। संविधानको धारा 168 को 5 अनुसार गत बिहिबार मुख्यमन्त्रीमा नियुक्त भएका कार्कीले उपधारा 4 अनुसार हिजै विश्वासको मत लिएका हुन्। मुख्यमन्त्री कार्कीले केन्द्रीय सत्ता गठबन्धनमा रहेका सबै दलले विश्वासको मत दिए। 62 उपस्थित रहेको प्रदेशसभामा नेकपा एमालेका 39, नेकपा माओवादी केन्द्रका 13 र एकीकृत समाजवादीका 3, जनता समाजवादी पार्टीका 1 प्रदेशसभा सांसदले मत दिएका छन्। उनको पक्षमा 57 मत खस्यो भने विपक्षमा कसैले पनि मतदान गरेनन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मतदान प्रक्रिया नै बहिष्कार गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद भने तटस्थ बसे। कोशी प्रदेश सरकारको गठनबारे मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा विश्वासको मत लिन नहुने भन्दै विमति राख्दै काङ्ग्रेसले मतदान प्रक्रिया बहिष्कार गरेको हो। हिजै संसदीय दलको बैठक बसेर काङ्ग्रेसले उक्त निर्णय गरेको थियो। नेकपा एमाले र माओवादी केन्द्रका 52 प्रदेशसभा सदस्यको समर्थनमा वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कोशीमा नयाँ सरकार गठन भएपछि प्रदेश प्रमुखले प्रदेशसभा अधिवेशन समेत आह्वान गरेका मुख्यमन्त्री कार्कीले हिजो विश्वासको मत लिने गरी प्रस्तावको सूचना प्रदेशसभामा दिएका थिए। सोही अनुरूप मुख्यमन्त्री कार्कीले आफूलाई सदनबाट बहुमत सिद्ध गरेका हुन्। कोशी प्रदेशसभामा 93 सांसद मध्ये बहुमत पुर्याउन 47 सांसद आवश्यक पर्छ।
प्रदेशसभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदको प्रतिनिधित्व छ।
सदस्यको जम्मा सङ्ख्या 62 रहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, उल्लेख
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासमत पाएसँगै प्रतिक्रिया दिँदै उनले भने, एक साताभित्र प्रदेश मन्त्री परिषदलाई पूर्णता दिने बताएका छन्। विश्वासमत प्राप्त गरेपछि प्रदेशसभा परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धनमा रहेका दलहरूसँग छलफल गरेर चाँडै मन्त्रीमण्डललाई पूर्णता दिने बताए। उनले प्रदेशमा मन्त्रालय थप्न नगर्ने विषयमा सरकार प्रष्ट रहेको जिकिर समेत गरे। सर्वोच्च अदालतले अन्तरिम आदेश, अल्पकालीन आदेश र काम रोक्न आदेश समेत नदिएकाले अदालतमा विचाराधीन मुद्दा भन्न नमिल्ने भएकाले विश्वासको मत लिने निर्णय गरेको बताए। कार्कीले अहिलेको अवस्थामा संसदीय प्रक्रिया र मूल्य मान्यतामा काङ्ग्रेस चुकेको प्रतिक्रिया दिए। त्यस्तै राष्ट्रिय राप्रपा कोशी प्रदेशका संसदीय दलका नेता भक्ति सिटौलाले अहिले प्रदेश सरकारलाई मत नदिएर तटस्थ बसे पनि समय परिस्थिति अनुसार पार्टीले आगामी दिनमा आवश्यक निर्णय गर्ने बताए।
आफूलाई जुन परम्परा, जुन संसदीय अभ्यासको च्याम्पियन ठान्थ्यो, चुक्यो भन्ने लाग्छ मलाई। अब उहाँहरू फेरि समयक्रममा अब आफ्ना चुकेका कुराहरू सच्याएर आउनुहुन्छ। मैले नेपाली काङ्ग्रेसप्रति मेरो कुनै भनाइ छैन। उहाँहरूले यो कुरामा मिस्टेक गर्नुभयो, फेरि सच्याएर अगाडि आउनुहुन्छ, यति विश्वास गर्छु। नथप्ने पक्षमा छु। कार्यबोझ थपियो भने थपिन्छ, कार्यबोझ नथपी मन्त्रालय बढाउने पक्षमा दुईटै दलको बिचमा नगर्ने सहमति भएको छ। जसपा दलले हामीलाई पक्षमा बसेर समर्थन गराएको छ। उहाँहरूको अहिले पार्टी विभाजनको क्रममा शनाखत भइरहेको छ, केही दिन शनाखत लाग्छ, त्यसपछि शनाखतपछि उहाँहरूसित हामी कुराकानी गरेर टुङ्ग्याउँछौँ। शनाखतको लागि समय दिएको छ निर्वाचन आयोगले, त्यो समय चाहिँ करिब 15-20 दिन हुन्छ।
पार्टी फुटेर मधेस प्रदेश सरकार रन्थनिएको बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आगामी जेठ 3 गते बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि जेठ 3 गते बिहान 10:30 बजे प्रदेशसभाको बैठक बस्ने सूचना हिजै टाँस गरिएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जैसीले काव्यघरलाई जानकारी दिए। यसअघि यही वैशाख 21 र 22 गते मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाइएको बैठक स्थगन गरिएको थियो। सत्ता साझेदार दल नेकपा एमाले आफूहरूको तयारी नपुगेको र थप छलफल गर्नुपर्ने अडान राखेपछि बैठक स्थगित गरिएको थियो। नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले जेठ 3 गतेको बैठकमा मुख्यमन्त्रीलाई विश्वासको मत दिने नदिनेमा एमाले अझै टुङ्गोमा पुग्न नसकेको बताए। उनले भने, केन्द्रदेखि प्रदेश तहसम्मका सरकारको समीकरणको सन्दर्भ छ। मुख्यमन्त्रीले विश्वासको मत लिने तरिकामा भर पर्छ। विश्वासको मत लिनेले समन्वय गर्न पनि जान्नु पर्यो। यही वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त सोडारीले संविधान अनुसार एक महिनाभित्र जेठ 5 गते विश्वासको मत लिइसक्नुपर्छ। यसअघि विश्वासको मत लिने तयारी गरेका सोडारीलाई असंवैधानिक ढङ्गले मुख्यमन्त्रीमा नियुक्त गरिएको जिकिर गर्दै नेपाली काङ्ग्रेस संसदीय दलले विश्वासको मत लिन खोजे अवरोध सिर्जना गर्ने निर्णय गरेको थियो। नागरिक उन्मुक्ति पार्टी संसदीय दलका प्रमुख सचेतक खुसीराम डगोरले मुख्यमन्त्रीले लिने विश्वासको मतको विपक्षमा मतदान गर्न निर्देशन व्हिप जारी गरेका थिए। नागरिक उन्मुक्ति पार्टीमा देखिएको आन्तरिक किचलो अझै साम्य हुन सकेको छैन। नेकपा एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीका 2 सदस्य, स्वतन्त्र सदस्य डाक्टर तारा जोशीको समर्थनमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता सोडारी सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। 53 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेसका 18, माओवादी केन्द्रको सभामुख बाहेक 10, एमालेको 11, नागरिक उन्मुक्ति पार्टीको 7, नेकपा एकीकृत समाजवादी पार्टीको 4, राप्रपाको 1 र स्वतन्त्र 1 सांसद छन्। उपेन्द्र यादवले पदबाट राजीनामा दिएका छन्। राजीनामा बुझाइसकेको उनी वन तथा वातावरण मन्त्री दीपक कार्कीले पनि पदबाट राजीनामा दिएका छन्। जनता समाजवादी नेपाल पार्टी फुटाउन भूमिका खेलेको आरोप एमाले र माओवादीलाई लगाएपछि प्रचण्ड यादवप्रति असन्तुष्ट बनेका थिए। प्रधानमन्त्रीले आइतबार नै उपप्रधान तथा स्वास्थ्य मन्त्रीबाट राजीनामा दिन यादवलाई निर्देशन दिएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका यादवले विगत 2 महिनादेखि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा थिए। उनी गत फागुन 27 गते प्रधानमन्त्री प्रचण्डको सिफारिसमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्ति भएका थिए। हाल जसपा नेपाल छोडेर वरिष्ठ नेता अशोक राईले 7 जना सांसद लिएर नयाँ पार्टी जनता समाजवादी पार्टी गठन गरेका छन्। जसपा नेपाल नेतृत्व गरेको मधेस सरकारबाट नेकपा एमाले र माओवादी केन्द्र पनि बाहिरिएका छन्।
विकसित राजनीतिक परिस्थिति केही साथीहरूले छिनो असर पुर्याउँदै जनता समाजवादी पार्टी नेपाल त्याग गरेर गएका छन्।
उपेन्द्र यादवले वर्तमान सत्ता गठबन्धनसँग सहकार्य गर्न कठिन भएकाले राजीनामा दिएको बताएका छन्। सोमबार राजीनामा दिएपछि काव्यघरसँग उनले भने एमाले माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्न कठिन भएकाले आफूले राजीनामा दिएको बताएका हुन्। जसपा नेपालका अध्यक्ष यादवले भने जसपा नेपाल फुटाउन वर्तमान सत्ता गठबन्धनका प्रमुख दलको हात छ। एमाले माओवादीको कार्यशैलीप्रति मेरो विमति छ। उनीहरूसँग सहकार्य गर्न असहज भएकाले नै मैले राजीनामा दिएको हुँ। प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा यादवले लेखेका छन्, विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने भएको हुँदा उक्त जिम्मेवारीबाट राजीनामा दिन चाहन्छु।
देखि लिएर केन्द्रसम्म हाम्रा पार्टीका साथीहरूको ठुलै ताँती छ, पङ्क्ति छ। ती सबैको प्रतिनिधित्व गर्ने संस्था केन्द्रीय समिति हो। केन्द्रीय समितिको भोलि बैठक हामीले डाकेका छौँ। अब यो पार्टी कार्यालयमा पनि
जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। सोमबार जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठकले पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिएको नेता दीपक कार्कीले जानकारी दिए। सरकारमा रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र वन तथा वातावरण राज्य मन्त्री दीपक कार्कीले पनि सोमबार बिहान राजीनामा दिएसँगै सरकारमै रहेर वर्तमान सत्ता गठबन्धनका दलहरूसँग सहकार्यलाई निरन्तरता दिन नसकिने भएकाले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लिनु परेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले काव्यघरलाई जानकारी दिए। जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको र हिजै संसद सचिवालयमा दर्ता गरिएको छ। वर्तमान सत्ता गठबन्धनसँग सहकार्य गर्न कठिन भएकाले राजीनामा दिएको जसपा नेपालका अध्यक्ष यादवले बताइरहँदा सोमबार राजीनामा दिएपछि काव्यघरसँग उनले एमाले माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्न कठिन भएको जानकारी दोहोऱ्याए। कानुन विपरीत जसपाले दलको मान्यता पाएको भन्दै जनता समाजवादी पार्टी नेपालले निर्वाचन आयोग विरुद्ध समेत मुद्दा दायर गरेको छ। आइतबार जसपा नेपालबाट वरिष्ठ नेता अशोक राईले 7 सांसद लिएर विद्रोह गर्दै जनता समाजवादी पार्टी गठन गरेका थिए। जसपा नेपालबाट अलग्गिएर जसपा गठन गरेपछि राई पक्षधरलाई निर्वाचन आयोगले मान्यता दिइसकेको छ। उक्त त्यो मान्यता कानुन विपरीत रहेको भन्दै जसपा नेपालले हिजै सर्वोच्च अदालतमा रिट दायर गरेको जसपा नेपालका दीपक कार्कीले जानकारी दिए। सोमबार बिहान जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समिति बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिएसँगै जसपा नेपालका मनिष सुमनले उपप्रधान तथा स्वास्थ्य मन्त्री यादव र वातावरण मन्त्री राज्य मन्त्री दीपक कार्कीले पनि राजीनामा दिएपछि जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा यादवले लेखेका छन्, विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन असहज भएका कारण राजीनामा दिएको र जिम्मेवारी विमुख रहेको बताएका छन्। माध्यम 1 100 वाट जुवा 365 जस्ता अनलाइन बेटिङ वेबसाइटको प्रयोग गरी सट्टेबाजी जुवा खेलाइ 2 करोड बढी कारोबार गरेको आरोपमा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिकाका 24 वर्षीय अनिल ढुङ्गाना रहेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। ढुङ्गानाले विभिन्न व्यक्तिहरूको नाममा रहेका बैंक तथा खाता र वालेटहरूमा खाता खोली 2 अर्ब 1 करोड बढी रकम कारोबार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले आफ्नो परिचय परिवर्तन गरी अनिल शाहको नामबाट भारतीय Aadhaar card, PAN card, Delhi metro card, भारतीय एचडिएफसी बैङ्कको चेकबुक, एटिएम कार्ड लगायत एयरटेल कम्पनीको सिम कार्ड समेत प्रयोग गरेको खुल्न आएको प्रहरीले जनाएको छ।
10 जना पीडित गर्दा 5 करोड 50 लाख रकम लिई नेपालमा टाँसी शेर्पा, निमबुटी शेर्पा र निमा शेर्पा सहित 3 जनालाई यस कार्यालयबाट 2081 1 28 गते सार्वजनिक गरिएकोमा भारतको नयाँ दिल्लीमा बसेर सङ्गठित रूपमा मानव तस्करीमा संलग्न रहेका मुख्य अभियुक्तहरूलाई यस कार्यालयबाट खटी गएको टोलीले जिल्ला कञ्चनपुर गड्डा चौकी नजिक लुकीछिपिरहेको अवस्थामा पक्राउ गरी यस कार्यालयमा ल्याइएको अवस्था छ। र यो पक्राउ परेका व्यक्तिहरूको विवरण अन्तर्गत जगतबहादुर तामाङ 48 वर्ष, उहाँको ठेगाना जिल्ला ओखलढुङ्गा खिचिदेमा गाउँपालिका वार्ड नम्बर 2 रहेको छ। त्यस्तै दोस्रो व्यक्ति हुनुहुन्छ जङ्गबहादुर विक बराल, उमेर 48 वर्ष, जिल्ला तनहुँ रिसिङ गाउँपालिका वार्ड नम्बर 2।